नमस्कार, म आज यहाँनिर डिस्ट्रिक्ट कोर्टको प्राङ्गणमा हाम्रो अति आदरणीय एडहक टिचर्सहरू, शिक्षक शिक्षिकाहरू जो यहाँनिर आफ्नो धरना प्रदर्शन अर्थात् आफ्नो कुरा राख्नु लागि आज यहाँनिर, आज होइन हिजोदेखिको आउनुभएको छ। यही कुरालाई मैले मेरो तर्फबाट एउटा सम्पूर्ण समर्थन, शान्तिपूर्वक ढङ्गले समर्थन दिनु म आएको छु। एडहक टिचर्सको समस्या आजभन्दा धेरै साल अगाडिदेखिको यस्तै यही थातीमा अर्थात् समाधान नभएको हामीले देखिरहेको छौँ। र अब हिजो आजको मात्रै कुरा गर्नुपर्दा 2 दिन अगाडिदेखिको हामीले एडहक टिचर्सहरू फेरि करले एडुकेसन डिपार्टमेन्टमा गएर आफ्नो कुरा राख्नु हामीले गएको देख्यौँ। त्यहाँदेखिको डिसीले त्यहाँनिर प्रोहिबिटरी अर्डर्स सिआरपिसीको 144 त्यहाँनिर लागू गरेको नि हामीले देख्यौँ। र हिजोदेखिको यहाँनिर शिक्षक शिक्षिकाहरू यहाँनिर धरना प्रदर्शन गरिरहेको देख्दैछौँ, जसमा चाहिँ 4 जना चाहिँ भोक हडताल पनि हामीले गरेको देख्दैछौँ। यस सन्दर्भमा हामीले पनि हेरिरहेको छौँ के कसो हुँदैछ र फेसबुक मार्फतबाट समर्थन पनि जनाइरहेको छु र आफ्नो भन्ने कुराहरू मैले फेसबुक मार्फत पनि भनिरहेको छु, यो भन्न चाहन्छु। र आज हालैमा मैले मेसेज पाएँ, यहाँबाट मेसेज पाएँ भन्दा यहाँनिर कतिजना शिक्षक शिक्षिका, कतिजना भाइहरूले मलाई फोन गरेर आइदिनुहोस्, यसरी हामीलाई जबरजस्ती हटाउने भन्ने खालको कुराहरू मैले सुनेँ र आउनु यहाँनिर बाध्य नै लाग्यो। हिजो अस्ति किन आएको थिइनँ भन्दाखेरि हामी आउँदाखेरि कतिपल्ट गलत अर्थ पनि लाउने गर्दछ, त्यसले गर्दाखेरि आफूले आफूलाई चाहिँ अभोइड गरिरहेको थियो यहाँनिर आउनु। तर यहाँनिर मन त यहीँ थियो, शरीर चाहिँ बाहिर थियो, अरू जग्गा थियो भनेर भन्न चाहन्छु। र अब हजुर हजुर हिजो हजुर हजुर यसमा चाहिँ बडो अचम्म लाग्नु थाल्यो कि सिक्किममा प्रोटेस्ट गर्नु लागि पनि पर्मिसन माग्नुपर्ने, डिसीकोबाट पर्मिसन माग्नुपर्ने भन्ने बडो अचम्मको नौलो चिज हुँदैछ।
अनि यो जुन चाहिँ डिसीको एउटा अर्डर दिएको छ है, 2 दिनमा मात्रै प्रोटेस्ट गर्नु पाउँछ, आज एन्ड हुँदैछ अर्डर, यसमा चाहिँ तपाईँलाई के भन्नु?
प्रोटेस्ट, राइट टु प्रोटेस्ट चाहिँ हाम्रो फन्डामेन्टल राइट हो, Part 3 of the constitution. Fundamental right भनेको चाहिँ संविधानको सबसे उच्च पायदानमा बस्ने हाम्रो राइट। आर्टिकल 19(1), 19(1) ए र बीले हामीलाई मौलिक अधिकार दिएको छ र प्रोटेस्ट गर्नु लागि कहिले पनि पर्मिसन माग्ने चलन छैन, सिक्किममा पनि माग्ने चलन छैन। हामीले विगत सरकारमा पनि हजारौँ सैकडौँ प्रोटेस्ट गऱ्यौँ, कहिले पनि हामीले पर्मिसन माग्यौँ। र जुन चाहिँ डिसीले चाहिँ 2 दिनको मात्रै चाहिँ प्रोटेस्ट गर्ने समय दिन्छु भने त्यो न्यायती इलिगल हो, अनकन्स्टिट्युसनल हो र यो चाहिँ मौलिक अधिकार जो चाहिँ नागरिक, भारतको नागरिक छ, त्यो माथि खेलवाड हो भनेर भन्न चाहन्छु। यो गलत हो। यो र यदि सिक्किम चाहिँ भारतको अङ्ग हो भने र यो सिक्किम चाहिँ भारतको संविधानले चल्छ भने, यदि सिक्किमे भारतको नागरिक हो भने चाहिँ प्रोटेस्ट गर्ने चाहिँ मौलिक अधिकार हो। हामी बुझ्न सक्छौँ कतिवटा जग्गामा चाहिँ नोटिफाई गरेर जस्तो एमजी मार्गहरूमा प्रोटेस्ट गर्नु पाउँदैन इत्यादि इत्यादि लेखेको छ, तर यो जग्गा त कुनै यहाँनिर चाहिँ प्रोटेस्ट गर्नु पाउँछ भनेर चाहिँ यो चाहिँ एउटा स्थल हो। र त्यसले गर्दा म यो भन्न चाहन्छु कि डिसी साहबको हिजोको जुन चाहिँ अर्डर छ 2 दिनमा त भने त्यो चाहिँ न्यायिक फन्डामेन्टल राइट्सको इन्फ्लुएन्सको कुरा हो। पिसफुल प्रोटेस्ट है, विदाउट आर्म्स एन्ड एम्युनेसन्स हामीले गर्नु पाउनुपर्छ। र सरकारले पनि यो बुझ्नु पर्यो कि पहिला तपाईँहरू अपोजिसनमा हुँदाखेरि त आए दिन प्रोटेस्ट गर्नु पाउने फल्ना ढिस्का है। मेरो भनाइ के छ भनेर भन्दाखेरि आज शिक्षक र सरकारको बिचमा दुईवटा कुरा छ, यो दुईजनाको कुरा हो। तर यहाँनिर जब मौलिक अधिकारको कुरा आउँछ यसमा चाहिँ आम नागरिकहरूले पनि बोल्नुपर्छ, आवाज उठाउनुपर्छ भनेर भन्न चाहन्छु। र म यहाँनिर आएर रहरले होइन, हामी यहाँनिर यस्तो स्थलमा करले आउनुपर्छ। र म यहाँनिर जनसाधारणलाई पनि के भन्नु चाहन्छु भन्दाखेरि सबैजनाले यहाँनिर यस्ता प्रोटेस्टहरूलाई एकदम है राम्रो, हामी पनि सपोर्ट गर्छौँ भनेर भन्छ, तर साथ दिने कोही पनि हुँदैन। र त्यसले गर्दाखेरि सिक्किमे जनतालाई पनि अब म जाग्ने म एउटा निवेदन गर्न चाहन्छु। धेरै
आज यहाँनिर जुन चाहिँ प्रोटेस्ट भइरहेको छ टिचर्सहरूको है, त्यसमा मैले पनि आफ्नो सोलिडारिटी दिनका लागि आज उपस्थित भएको छु है। अनि यो जति पनि मुद्दाहरू छ यसमा चाहिँ सरकारले अलिकति अन्याय गरेको नै हो। किन भन्दाखेरि त्यो एक्सटेन्सन्स नदिएर चिफ मिनिस्टरले बोलेको कुरा पनि अब पालन नहुँदाखेरि है, अनि उहाँहरू they are now forced to come down to the streets. अनि आज चाहिँ स्पेसली के भयो भन्दाखेरि यहाँनिर पुलिस प्रशासनले उहाँहरूलाई अब एकछिनकोबाट चाहिँ हटाउने अरे, अब 6 बजीसम्मको मात्रै पर्मिसन छ अरे, अनि त्यसको बादमा चाहिँ उहाँहरूलाई हटाउने अरे। यो अलिकति गलत भयो जस्तो हामीलाई लाग्छ। किन भन्दाखेरि प्रोटेस्ट गर्नु त हाम्रो फन्डामेन्टल राइट्स हो है, एउटा कुनै पनि नागरिकले प्रोटेस्ट त गर्नु पाउनु पर्ने हो।
अनि पाउनुपर्छ भने त्यसलाई एक्सर्साइज पनि त गर्न पाउनु पर्ने हो। अनि यदि उहाँहरूलाई कुनै किसिमको इन्टिमिडेसन हुन्छ भने उहाँहरू एक्लै छैन, हामी सम्पूर्ण सिक्किमको युवाहरू, सिक्किमको समाज, सिक्किमको जनता साथमा छ भनेर एउटा सोलिडारिटी दिनको लागि हामी यहाँ आएका हौँ।
र म विशेष गरी किन आएको छु भन्दाखेरि चाहिँ तपाईँहरूले भर्खर पनि देख्नुभयो है, हाम्रो नवीन किरण सर है, उहाँ हाम्रो एउटा एडप टिचरको लागि, सोलिडारिटीको लागि उहाँ एक्लै भए पनि म अन्तिमसम्म खडा छु भनेर उहाँले आफ्नो वचन दिनुभयो। र साथैमा उहाँ यहाँ आउनुभयो। यहाँ अनि on behalf of every ad hoc teachers म उहाँलाई एकदमै धन्यवाद भन्न चाहन्छु। हामी हृदयबाट एकदमै हामी ग्रेटफुल छौँ, हामी धन्यवाद भन्न चाहन्छौँ। र विशेष गरी म तपाईँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि तपाईँ जति पनि है हाम्रो सिक्किमको पब्लिक हुनुहुन्छ, आफ्नो आफ्नो पोलिटिकल अफिलिएसन्सहरूलाई छोडिकन तपाईँ एज अ पब्लिक बनिकन हाम्रो सपोर्टमा आइदिनुहोस्, हाम्रो सोलिडारिटीको लागि है तपाईँ आइदिनुहोस्। हामी तपाईँलाई यो रिक्वेस्ट गर्न चाहन्छौँ। कतिजना त आइसक्नु भएको छ हाम्रो है, यहाँनिर सिभिल सोसाइटीको कति मेम्बर्सहरू आइसक्नु भएको छ। तपाईँ अझै पनि तपाईँहरू आफ्नो पोलिटिकल ब्याकग्राउन्डलाई, पोलिटिकल अफिलिएसनलाई चाहिँ साइडमा राखेर पछाडि हटाइकन एउटा है, एउटा मानवताको नातामा एउटा टिचरहरू तपाईँ हरेकलाई टिचरले एक न एक समयमा त पढाउनु भएको छ र त्यो एउटा रेस्पेक्टको लागि, एउटा सोलिडारिटीको लागि चाहिँ हामी तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँहरू आइदिनुहोस् हाम्रो सपोर्टमा है, तपाईँ हामीसँग खडा भइदिनुहोस्, आउनु, हामीलाई एकदमै सहयोग गर्नुहोस्। तपाईँहरूको एकदमै सहयोगको यति बेला हामीलाई हाई टाइम हामीलाई खाँचो छ र तपाईँ यो भिडियोको थ्रु तपाईँलाई यही रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू आइदिनुहोस् र हामीलाई तपाईँले सहयोग गरिदिनुहोस् भनेर भन्न चाहन्छु।